ओम शान्ति। आज 2081 कार्तिक 16 गते शुक्रबार, तदनुसार 1 नोभेम्बर 2024। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यस समयमा निराकार बाबा साकारमा आएर तिम्रो श्रृङ्गार गर्नुहुन्छ। यस समयमा निराकार बाबा साकारमा आएर तिम्रो श्रृङ्गार गर्नुहुन्छ, एक्लै होइन। निराकार शिव बाबाले साकार माध्यम ब्रह्मा बाबाको आधारबाट हामी बच्चाहरूको श्रृङ्गार गर्नुहुन्छ, एक्लै होइन। प्रश्नमा, तिमी बच्चाहरू यादको यात्रामा किन बस्छौ?
बाबाको यादबाट नै लामो आयु बन्छ, निरोगी बन्छ यादबाट नै।
बाबाको यादबाट आत्माको पाप काटिन्छ, अरू आयु लामो हुन्छ, आत्मा सत्य प्रधान बन्छ। जति पनि हामीले शक्तिहरू, गुणहरू हैन हामीले लिने हो, बाबाको यादबाट लिने हो। शिव बाबाको सम्झनामा त्यति धेरै शक्ति छ भनेपछि बाबा आफै कति शक्तिशाली हुनुहुन्छ होला, हो कि होइन? जसरी हामी हैन सूर्यको जो प्रकाश छ त्यसमा बाहिर उभियौँ भने कति धेरै ताप मिल्छ, त सूर्य आफै कति तातो होला। ठिक त्यसरी नै केवल शिव बाबाको सम्झनाबाट हामीलाई सर्वगुण सर्वशक्तिहरू मिल्दछन्। त बाबा कस्तो हुनुहुन्छ होला, होइन त? उत्तरमा, किनकि तिमीलाई थाहा छ यस यादबाट नै हामीलाई लामो आयु मिल्छ। यस यादबाट नै हामीलाई लामो आयु मिल्छ। हामी निरोगी बन्छौँ, हामी निरोगी बन्छौँ। याद गर्नाले हाम्रो पाप काटिन्छ, याद गर्नाले हाम्रो पाप काटिन्छ। हामी सच्चा सुन बन्छौँ, हामी सच्चा सुन बन्छौँ। आत्माबाट रजो तमोको खाद निस्केर जान्छ, आत्माबाट रजो तमोको खाद निस्केर जान्छ, कञ्चन बन्दछ। यादबाटै तिमी पावन दुनियाँको मालिक बन्छौ, यादबाटै तिमी पावन दुनियाँको मालिक बन्छौ। तिम्रो श्रृङ्गार हुन्छ, तिम्रो श्रृङ्गार हुन्छ। तिमी धेरै धनवान बन्छौ, तिमी धेरै धनवान बन्दछौ। यस यादले नै तिमीलाई पदमा पदम भाग्यशाली बनाउँदछ। शिव बाबाको यादले हामी आत्मा धनवान बन्छौँ, सतयुगी संसारको मालिक बन्छौँ। आत्मा पूर्ण रूपबाट सुन्दर बन्दछ, श्रृङ्गारिन्छ। हामीलाई हैन निरोगी कञ्चन काया मिल्दछ।
आत्माका सबै पापहरू काटिन्छन्। बाबा भन्नुहुन्छ, यादबाट नै तिमी पदमा पदम भाग्यशाली आत्मा बन्दछौ। त शिव बाबाको याद सबैभन्दा ठुलो सम्पत्ति हो। बाबाको यादले नै हामी उच्च बन्दछौँ। अब यो बाबाको यादमा जति हामी ध्यान दिन्छौँ, फेरि बाहिरबाट गर्नु केही पनि छैन, भित्रभित्र मनमा नै ध्यान दिनु छ। शिव बाबालाई मनै मनले याद गर्नु छ, हैन? जति हामीले मन बुद्धि भगवानसँग जोड्छौँ त्यति भाग्यवान बन्छौँ। त्यो पनि अविनाशी सम्पत्ति, आत्मा आफैले लिएर जान सक्ने सम्पत्ति। ओम शान्ति। रुहानी बाबालाई रुहानी बच्चाहरूलाई रुहानी बाबाले सम्झाइरहनु भएको छ, यहाँ बसेर तिमीले के गरिरहेका छौ? यस्तो होइन केवल शान्तिमा बस्नु छ, अर्थसहित ज्ञानमय अवस्थामा बसेका छौ, हैन? बाबा सोध्नुहुन्छ तिमी के गरिरहेका छौ, हैन? केवल सुन्न अवस्थामा बस्ने होइन, ज्ञान सहित हैन रहने हो। ज्ञानको अर्थसहित तिमी बस। तिमी बच्चाहरूलाई ज्ञान छ, बाबालाई हामीले किन याद गर्छौँ? शिव बाबालाई याद गर्यो भने हामीलाई कति फाइदा छ त? यो समझ छ, हैन? बाबाले हामीलाई धेरै लामो आयु दिनुहुन्छ। बाबालाई याद गर्नाले हाम्रो पाप काटिन्छ, हामी सच्चा सुन सतोप्रधान बन्दछौँ। तिम्रो कति श्रृङ्गार हुन्छ, तिम्रो आयु लामो हुन्छ। हामी आत्माको श्रृङ्गार हुन्छ, हैन? हामी सच्चा सुन सतोप्रधान बन्दछौँ। तिम्रो कति श्रृङ्गार हुन्छ, तिम्रो आयु लामो हुन्छ, आत्मा कञ्चन हुन्छ। अब आत्मामा खाद परेको छ, यादको यात्रामा त्यो सबै खाद जुन रजो तमोको परेको छ त्यो सबै निस्किएर जान्छ। आत्मामा जस्तो मैला जमेको छ, हैन, अनावश्यक रजो तमोको खाद परेको छ, त्यो सबै शिव बाबाको यादबाट निस्केर जान्छ। त्यसैले हामीले सबैभन्दा धेरैभन्दा धेरै ध्यान दिनु छ बाबाको यादमा। मैले के गर्दा बाबालाई मैले धेरै सम्झिन सक्छु, यसमा ध्यान दिनु छ। के गरेँ भने बाबाको याद बिर्सिन्छ, त्यो गर्नु छैन, यो ध्यान देऊ। यति तिमीलाई फाइदा हुन्छ, फेरि आयु लामो हुन्छ, तिमी स्वर्गको निवासी बन्दछौ, धेरै धनवान बन्दछौ, तिमी पदमा पदम भाग्यशाली बन्दछौ। त्यसैले बाबा भन्नुहुन्छ, मन मना भव, म एकलाई याद गर। सबै कर्म इन्द्रियहरूलाई कन्ट्रोल गर्ने, सबै विकारहरूलाई नष्ट गर्ने महामन्त्र मनै मनले, हैन, म बाबालाई याद गर। अब शिव बाबाको याद गर्न कति धेरै कुरामा ध्यान दिनुपर्छ, हैन त? बाबुले जति पनि हामीलाई श्रीमत दिनुभएको छ, मर्यादाहरू दिनुभएको छ, ती सबै मर्यादा पालन गर्नुको एउटै मात्रै उद्देश्य हो, मन भगवानसँग गएर जुटोस्। त्योभन्दा अर्को केही छ? केही पनि छैन, हैन? हामी अमृत बेला उठ्छौँ बाबालाई याद गर्न, हैन? हामी सधैँ स्नान गरेर क्लासमा आउँछौँ, तयार भएर मुरली सुन्छौँ। यो मुरली सुन्नुको अर्थ के हो? बाबाको याद आओस्। हरेक दिन एउटै कुरा दोहोऱ्याएर हामी सुन्छौँ, कतिपय कुराहरू एउटै हुन्छ। बाबाले हरेक दिन मलाई याद गर बच्चे भनेर सम्झाउनुहुन्छ, हैन? हामी पढाइ पढ्नुको अर्थ नै हो बाबाको याद आओस्। शुद्ध भोजन खानुको अर्थ के हो? मन शान्त रहोस्, चित्त शान्त रहोस् र बाबासँग जुटोस्। पवित्रता पालन गर्नुको अर्थ के हो? हैन? मन शुद्ध रहोस्, तन शुद्ध रहोस् र शिव बाबाको याद आओस्।
हामीले बाबाको सेवा गर्छौँ किन? मन भगवानसँग जुटोस्। जति पनि श्रीमत छन्, मर्यादाहरू छन्, त्यो सबैको अर्थ नै हो भगवानको याद आओस्। ट्राफिक कन्ट्रोल गर्छौँ हामी दिनभरिमा, हैन? बीच बीचमा मन कहीँ गएको छ भने फेरि कन्ट्रोल भएर भगवानसँग जुटोस्। बाबाले देहको अभिमान छोड आत्मा सम्झ भन्नुहुन्छ, किन? शिव बाबाको याद आओस्। शिव बाबाको यादमा नै सारा शक्ति छ, सम्पत्ति छ, सुन्दरता छ, भाग्य छ, हैन? बाबाको यादबाट नै हामीलाई ती सबै कुरा मिल्छन्। कोही देहधारीको लागि भन्नुहुन्न, हैन? कोही देहधारीको लागि भन्नुहुन्न। बाबाको त शरीर छैन, शिव बाबा निराकार हुनुहुन्छ। बाबाले म निराकार ज्योति स्वरूपलाई तिमीले याद गर, म पितालाई तिमीले याद गर भन्नुहुन्छ। कुनै पनि देहधारीलाई सम्झ बाबा भन्नुहुन्न, भन्नुहुन्छ त? यिनी ब्रह्मालाई पनि नसम्झ भन्नुहुन्छ, हैन? तिम्रो आत्मा पनि निराकार थियो, फेरि पुनर्जन्ममा आउँदा आउँदा पारस बुद्धिबाट पत्थर बुद्धि बनिसकेको छ, अब फेरि कञ्चन बन्नु छ। अहिले तिमी पवित्र बनिरहेका छौ। पानीको स्नान त जन्म जन्मान्तर गर्यौ, हामी यसबाट पावन बन्छौँ भन्ने सम्झन्थ्यौ, तर पावन बन्नुको सट्टा अझै पतित बनेर नोक्सानमा पर्यौ, किनकि यो हो नै झुटो माया, झुटो काया, झुटो सब संसार, हैन? सबैको झुटो बोल्ने संस्कार छ। बाबा भन्नुहुन्छ म तिमीलाई पावन बनाएर जान्छु, फेरि तिमीलाई पतित कसले बनाउँछ? अहिले तिमीले फिल गर्छौ नि, कति गङ्गा स्नान गर्दै आयौ, तर पावन त बनेनौ। पावन बनेर त पावन दुनियाँमा जानुपर्छ। शान्तिधाम र सुखधाम हो पावन धाम। यो त हो नै रावणको दुनियाँ, यसलाई दुःखधाम भनिन्छ। यो त सहजै बुझ्ने कुरा हो नि, यसमा कुनै कठिनाई नै छैन। कति सजिलो ज्ञान छ, कुनै पनि अप्ठ्यारो कुरै छैन। बुझ्यौ भने सजिलो छ भन्नुहुन्छ बाबा। न कसैलाई सुनाउन मुस्किल छ। जब कोही मिले भने भन, आफूलाई आत्मा सम्झेर बेहदका बाबालाई याद गर्नुहोस्। आत्माहरूका पिता हुनुहुन्छ परमात्मा शिव। हैन, आफूलाई आत्मा सम्झिनुहोस्, हैन, आत्माको अनुभव गर्नुहोस् अनि शिव बाबालाई याद गर्नुहोस्। बस यति त हो नि, योभन्दा अरू केही छ त सारांशमा? छैन। बाबाले हामीलाई समय चक्रको ज्ञान दिनुभयो, कर्म सिद्धान्तको ज्ञान दिनुभयो, हैन? यो सबै बुझाएर हाम्रो मन एक निराकार ज्योतिमा अडियोस् भनेर सम्झाउनु भयो। बाबाले हामीलाई सम्पूर्ण ड्रामाकै समझ दिनुभयो, किन त स्थिर हुन सक्छौ भनेर। हामी आत्माहरू सबै कुरा बुझेपछि, हैन, सत्यतालाई जानेपछि शिव बाबामा मन अड्याउन सक्छौँ भनेर नै बाबाले सम्झाउनु भएको। हरेकमा शरीरका त अलग अलग, हरेकका शरीरका त अलग अलग पिता छन्, आत्माहरूका त एउटै पिता हुनुहुन्छ। कति राम्ररी सम्झाउनुहुन्छ, हिन्दीमा नै सम्झाउनुहुन्छ। हिन्दी भाषा नै मुख्य हो। तिमीले पद्मा पदम भाग्यशाली यी देवताहरूलाई भन्छौ नि। सतयुगमा शुद्ध हिन्दी भाषा हुन्छ। त्यसैले ब्रह्मा बाबाको शरीरबाट पनि बाबा हिन्दीमा नै हामीलाई सम्झाउनुहुन्छ, हैन। बाबा भन्नुहुन्छ पद्मा पदम भाग्यशाली यी देवताहरू हुन् नि, यी कति भाग्यशाली छन्, यी स्वर्गका मालिक कसरी बन्दछन्, यो कसैलाई पनि थाहा छैन। अहिले तिमीलाई बाबाले सुनाइरहनु भएको छ। यस सहज योगद्वारा यस पुरुषोत्तम सङ्गम युगमा नै यस्ता बन्दछन्। अहिले हो पुरानो दुनियाँ र नयाँ दुनियाँको सङ्गम। फेरि तिमी नयाँ दुनियाँको मालिक बन्दछौ। अहिले बाबाले केवल भन्नुहुन्छ दुई शब्द अर्थसहित याद गर। गीतामा छ मन मना भव, हैन? गीतामा पनि छ मनै मनले म पितालाई याद गर। हैन? यो महावाक्य हो निराकार शिव बाबाको।
पढ्न त पढ्दछन् तर अर्थ बिल्कुल जानेका छैनन्। बाबा भन्नुहुन्छ, मलाई याद गर किनकि म नै पतित पावन हुँ, अरू कसैले यसरी भन्न सक्दैन। बाबाले नै भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी पावन बनेर पावन दुनियाँमा जान्छौ। पहिला तिमी सतोप्रधान थियौ, फेरि पुनर्जन्म लिँदै लिँदै तमोप्रधान बन्यौ। अब 84 जन्मपछि फेरि तिमी नयाँ दुनियाँमा देवता बन्दछौ। शिवबाबा भन्नुहुन्छ, तिमी आत्मा नै सतोप्रधान थियौ, आज जन्म मृत्यु गर्दा गर्दा आत्मा मैलो भयो, तमोप्रधान बन्यौ। फेरि मलाई याद गर, आत्मा शुद्धि गर, हैन। आत्माका हराएका ती शक्तिहरूलाई फिर्ता शिव बाबाको यादबाट लिय। जति हामी बाबाको याद गर्छौँ आफ्नो भाग्यलाई लिन्छौँ। बाबालाई सम्झिनु मतलब भाग्य लिनु। शिव बाबाको यादमा हाम्रो भाग्य बन्छ। बाबा त जस्ताको तस्तै रहनुहुन्छ सधैँभरि, हैन। हामीले शिव बाबालाई याद गरेर हामीलाई नै फाइदा हुने हो, बाबालाई फाइदा हुने होइन। बाबा त सधैँभरि यथावत हुनुहुन्छ, उहाँ त भगवान हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। तर बाबाको यादमा हामीलाई धेरै धेरै फाइदा हुन्छ। रचयिता र रचना दुवैलाई तिमीले जानिसकेका छौ, त्यसैले अहिले तिमी आस्तिक बनेका छौ। पहिला जन्म जन्मान्तर तिमी नास्तिक थियौ। यो कुरा जुन बाबाले सुनाउनुहुन्छ अरू कसैले जानेकै छैनन्। यहाँ जहाँ गए पनि कसैले पनि तिमीलाई यो कुरा सुनाउँदैनन्। अहिले दुवै बाबाले तिम्रो श्रृङ्गार गरिरहनु भएको छ। पहिला त बाबा एक्लै हुनुहुन्थ्यो, शरीर बिना हुनुहुन्थ्यो। माथि बसेर तिम्रो श्रृङ्गार गर्न सक्नुहुन्न, हैन। शिव बाबा निराकार हुनुहुन्छ, उहाँलाई शरीरको आधारबाट हामीलाई सम्झाउनु पर्छ। त शरीरको आधार नलिएसम्म शिव बाबाले हामीलाई शब्दको द्वारा सम्झाउन सक्नुहुन्न। हामीले फेरि बुझ्न पनि सक्दैनौँ। भगवानले माथिबाट बसेर इसारा दिए पनि हाम्रो बुद्धि त मैलो भयो, मैलो बुद्धिले भगवानको इसारा बुझ्न सक्दैन थियो, हैन। त्यसैले बाबाले शब्दकै द्वारा सम्झाउनको लागि शरीर लिनुभयो। ब्रह्मा बाबाको शरीरलाई सापट्टि लिनुभयो र उहाँकै मुखबाट हामीलाई सम्झाउनुहुन्छ। त्यसैले दुवै पिता बसेर हाम्रो आत्माको श्रृङ्गार गरिरहनु भएको छ। भन्ने गर्छन् नि 1 र 2 मिलाएर 12 हुन्छ, बाँकी प्रेरणा वा शक्ति आदिको कुरा होइन। हैन? बाबाले प्रेरणा दिएर हामीले बुझ्न सक्दैनथ्यौँ। हामीले शास्त्र अध्ययन गर्दथ्यौँ तर बुझ्दैनथ्यौँ। कण्ठस्थ हुन्थ्यो श्लोकहरू तर पनि बुझ्दैनथ्यौँ। बाबा भन्नुहुन्छ, तिमीले धेरै जन्म भक्ति गर्यौ तर सत्यतालाई बुझेनौ भन्नुहुन्छ। माथिबाट प्रेरणाद्वारा मिल्न सक्दैन। निराकारले साकार शरीरको आधार लिएपछि मात्र तिम्रो श्रृङ्गार गर्नुहुन्छ। सम्झन्छन् पनि बाबाले हामीलाई सुखधाममा लिएर जानुहुन्छ। ड्रामाको योजना अनुसार बाबा बाँधिनु भएको छ, उहाँलाई ड्युटी मिलेको छ। हरेक 5000 वर्षपछि आउनुहुन्छ तिमी बच्चाहरूको लागि। यस योग बलबाट तिमी कति कञ्चन बन्छौ। शिव बाबा आउनुभएको हामी आत्मालाई शुद्ध बनाउन बाबाले हामीलाई सम्झाउनुहुन्छ, हैन, हामीलाई नै पावन बनाउन। आत्मा र काया दुवै कञ्चन बन्दछन्, फेरि फोगरी बन्दछौ। अहिले तिमीले साक्षात्कार गर्छौ, यस पुरुषार्थबाट हामी यस्तो श्रृङ्गारधारी बन्छौँ। त्यहाँ क्रिमिनल I हुँदैन, तापनि सबै अङ्ग ढाकिएको हुन्छ। यहाँ त हेर, रावण राज्यमा फोगरी कुरा सिक्छन्। सतयुगमा नराम्रो दृष्टि कसैको पनि हुँदैन, किनकि त्यहाँ अशुद्धि नै हुँदैन, देहको भान पनि हुँदैन, हैन। फेरि पनि सबै अङ्ग ढाकिने कपडा लगाउँछन् देवी देवताहरूले। अब यहाँ के छ त कलियुगमा कति धेरै देह अभिमान छ, कति अशुद्ध दृष्टि छ, तर पनि कस्तो कस्तो ड्रेस लगाउँछन्, कति नराम्रो कुरा सिक्छन् भन्नुहुन्छ। यी लक्ष्मी नारायणलाई हेर, ड्रेस आदि कति राम्रो छ। यहाँ सबै छन् देह अभिमानी, यो कलियुगमा देह अभिमानले भरिएका मानिसहरूले देहको प्रदर्शन गर्छन्, हैन? कति अशुद्ध भावना छ, दृष्टि छ, फेरि पनि फुल ड्रेस लगाउँदैनन्। अब सतयुगमा आत्मा अभिमानी हुन्छन् देवी देवताहरू, त्यहाँ विकारी दृष्टि पनि हुँदैन, ख्यालात पनि हुँदैन, विकारको नाम पनि हुँदैन। तर हेर त ड्रेस कस्तो छ भन्नुहुन्छ। त्यो बाबुले हामीलाई के सम्झाउनुहुन्छ? फुल ड्रेस लगाऊ, सभ्यताले, हैन, सफा, हैन, सभ्यताको ड्रेस लगाऊ। उनीहरूलाई देह अभिमानी भनिँदैन, तिनको नेचुरल ब्युटी हुन्छ। सतयुगमा देवी देवताहरू कति सुन्दर हुन्छन्, हैन, नेचुरल ब्युटी हुन्छ। बाबाले तिमीलाई यस्तो सुन्दर ब्युटिफुल बनाउनुहुन्छ। बाबाले तिमीलाई यस्तो नेचुरल ब्युटिफुल बनाउनुहुन्छ। आजकल त सच्चा गहना कसैले लगाउन पनि सक्दैनन्, कसैले लगायो भने उसैलाई लुट्दछन्। त्यहाँ त यस्तो कुनै कुरा हुँदैन। अहिले त अब सच्चा सुनहरू, हिरा मोतीको गहना लगायो भने त लुटेर लैजान्छन्। त्यसैले अब त अहिलेको समयमा नक्कली गहना प्रचलनमा छ, हैन त? बाबा भन्नुहुन्छ त्यहाँ त यस्तो कुरै हुँदैन। यस्ता बाबा तिमीलाई मिल्नु भएको छ, उहाँ बिना त तिमी बन्न सक्दैनौ। धेरैले भन्ने गर्छन् मैले त सिधै शिव बाबासँग मिल्छु, तर उहाँले दिनुहुन्छ नि कसरी? कति बच्चाहरूलाई फेरि अभिमान आउँछ, उनीहरूले भन्दछन् मैले शिव बाबालाई जाने, चिने, हैन, माने, अब मैले बाबालाई सिधै भेट्छु, म आफ्नै घरमै बसेर शिव बाबालाई याद गर्छु, मैले बाबालाई याद गर्न जाने भन्दछन्, मलाई कोही निमित्त चाहिँदैन भन्दछन्। अब शिव बाबा भन्नुहुन्छ मैले त ब्रह्माको आधार लिएर तिमीलाई सम्झाउँछु, तिमीले ब्रह्माको आधार लिँदिन भनेर कसरी सक्छौ भन्नुभयो। शिव बाबाले निमित्तलाई राख्नुभयो नि, पढाउन, सम्झाउन, सम्हाल्न। अब निमित्तको आधार नलियो भने तिमी कसरी सिधै सक्छौ त? 2-4 दिन, 1-2 महिना, 1-2 वर्ष सक्ला, त्यसपछि माया छैन, हैन? देह अभिमान आएपछि मायाले छोड्छ, मायाले थप्पड लगाइहाल्छ नि, बुद्धि उल्टो बनाइदिइहाल्छ नि, हैन? जब बुद्धि उल्टो हुन्छ त फेरि उसका कुराहरू पनि उल्टा हुन्छन्, चालचलन पनि उल्टै हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ मैले त सिधै शिव बाबासँग लिन्छु, तर उहाँले दिनुहुन्छ नि कसरी? ठिक छ, कोसिस गरेर हेर, ल सक्छौ भने कोसिस गरेर हेर भन्नुहुन्छ। सिधै माग, ल त सिधै गर त भन्नुहुन्छ। हेर मिल्छ। यस्तो धेरैले भन्दछन्, हामीले त शिव बाबासँग वर्षा लिन्छौँ, ब्रह्मासँग सोध्ने पनि के आवश्यकता छ? कतिलाई अभिमान आयो, यो मुरली त साकार ब्रह्मा बाबा हुँदाको हो, हैन? कतिलाई ब्रह्मा बाबासँग किन, हैन, भेट्नु छ, किन सोध्नु छ, किन श्रीमत लिनु छ, किन आफ्नो समाचार दिनु छ र सिधै शिव बाबालाई भने भइहाल्छ त भन्दथे। शिव बाबाले पनि ती बच्चाहरूलाई जो देहाभिमानमा आए, घमण्ड आयो आफ्नो कला विशेषताको, हैन, ती बच्चाहरूलाई बाबाले भन्नुभयो कि ल सिधै गरेर हेर त सक्छौ कि सक्दैनौ भन्नुभयो। शिव बाबाले प्रेरणाबाट केही दिनुहुन्छ र राम्रा राम्रा पुराना बच्चाहरू तिनलाई पनि मायाले यसरी काट्छ, एक्लै मात्र मान्दछन्, तर एक्लै के गर्नुहुन्छ? बाबा भन्नुहुन्छ म एक्लै कसरी आउँ? पुराना पुराना राम्रा राम्रा बच्चाहरूले, हैन, अभिमान बस्के भने हामी त एक शिव बाबालाई मात्र मान्दछौँ, निमित्तलाई मान्दैनौँ, ब्रह्मालाई मान्दैनौँ। अब शिव बाबाले भन्नुहुन्छ मैले त आधार लिन्छु भने तिमीले आधार नलिई कसरी सक्छौ भन्नुभयो। मुख बिना कुरा कसरी गर्न सक्छु? मुखको त गाइन्छ नि, गौमुखबाट अमृत लिनको लागि कति धक्का खान्छन्, फेरि श्रीनाथ द्वारेमा गएर दर्शन गर्छन्, तर तिनको दर्शन गरेर के हुन्छ? त्यसलाई भनिन्छ भूत पूजा। त्यसमा आत्मा त छैन, बाँकी 5 तत्त्वको पुतला बनेको छ। त्यसैले मायालाई याद गर्नु जस्तै हो।
पाँच तत्त्व प्रकृति हो नि, त्यसलाई याद गरेर के हुन्छ? प्रकृतिको आधार त सबैलाई हुन्छ, तर त्यहाँ हुन्छ सतप्रधान प्रकृति, यहाँ छ तमप्रधान प्रकृति। बाबाले सतप्रधान प्रकृतिको आधार कहिल्यै लिनु पर्दैन। शिव बाबालाई सतयुगी संसारमा कहिल्यै पनि आउनु पर्दैन। यहाँ त सतप्रधान प्रकृति मिल्न सक्दैन। यी जति पनि साधु सन्त छन्, बाबा भन्नुहुन्छ यी सबैको उद्धार मैले गर्नुपर्छ। शिव बाबा सबैको हुनुहुन्छ। भगवानले साधु सन्त महात्मादेखि लिएर हैन अतिभन्दा अति पापात्मा, अजामिल जस्तो पापात्मालाई पनि आफै उद्धार गर्नुहुन्छ। किनकि भगवान सबैको हो। भगवानसँगको नाता सबैको बराबरको छ, छैन त? केवल यो संसार रङ्गमञ्चमा खेल्ने क्रममा हामी सबैको खेल फरक फरक छ, तर भगवानसँग आत्माको नाता सबैको बराबर छ। हामीले जति जति शिव बाबालाई याद गरेर आफूमा शक्ति भर्छौँ, जति जति हामी पुण्य कर्म गरेर सबैबाट आशीर्वाद जम्मा गर्छौँ, त्यति हाम्रो खेल राम्रो हुन्छ। भगवानको याद गर्यो भने हाम्रै खेल राम्रो हुन्छ। आत्मा राम्रो भएपछि खेल राम्रो भयो। कर्मको हिसाब हामीले जे गर्छौँ त्यही अनुसार भोग गर्छौँ, तर भगवानसँगको सम्बन्ध सबैको बराबर छ। त्यसैले बाबा भन्नुहुन्छ मैले साधु सन्त महात्मा विद्वान पण्डितदेखि लिएर हैन अति पापात्मालाई पनि उद्धार गर्छु भन्नुहुन्छ बाबा। म निर्वृत्ति मार्गमा आउँदै आउँदिन, त्यो हो यो हो नै प्रवृत्ति मार्ग। सबैलाई भन्दछु पवित्र बन। शिव बाबाको आदेश के हो? हे आत्मा, अब घर फर्कने समय आयो, पवित्र बन। सबैलाई बाबा आदेश गर्नुहुन्छ हैन। त्यहाँ त नाम रूप आदि सबै परिवर्तन हुन्छ। बाबा सम्झाउनुहुन्छ, हेर नाटक कस्तो बनेको छ, एकको अनुहार अर्कोसँग मिल्दैन। संसारमा हामी मानिसहरू यति धेरै छौँ, तर एकजनाको अनुहार अर्कोजनासँग जस्ताको तस्तै मिल्दैन। केही न केही फरक, अनुहारमा पनि फरक, विचारमा पनि केही न केही फरक, कर्ममा पनि केही न केही फरक, फलमा पनि केही न केही फरक। उस्तै उस्तै देखिए तापनि फरक अवश्य छ। यति करोडौं छन्, सबैको अनुहार भिन्नै छ। जसले जति गरे पनि एकसँग अर्कोको अनुहार मिल्न सक्दैन। जुम्ल्या दाजुभाइ दिदीबहिनी झुक्किने खालका हुन्छन्, फेरि पनि फरक हुन्छन्, हुँदैनन् त? केही न केही फरक हुन्छ अनुहारमा, विचारमा, कर्ममा, उनीहरूको भाग्यमा केही न केही फरक त छ नि। त्यसैले जति कोसिस गरे पनि एक जस्तो अर्को हुँदैन, हैन? सबै फरक फरक आत्माहरू हुन्छन् पाठ खेल्नमा भन्नुहुन्छ बाबा। यसलाई भनिन्छ कुदरत, प्रकृतिको चमत्कार। यो नै के हो त? कुदरत, अनौठो कुरा हैन, आश्चर्य। स्वर्गलाई आश्चर्य भनिन्छ नि। स्वर्ग कति सुन्दर हुन्छ, मायाका सात आश्चर्य, बाबाको एक आश्चर्य। अहिले संसारमा सेभेन वन्डर्स भनेर मान्छे हेर्न जान्छ नि, तर बाबा भन्नुहुन्छ त्यो त मानवले बनाएका चिजहरू हुन्, केही छैन। स्वर्ग हेर कस्तो छ भन्नुहुन्छ। त्यो सात आश्चर्य तराजुको एकातर्फ राख, यो एक आश्चर्य अर्कोतर्फ राख, तापनि यो गरुङ्गो हुन्छ। एकातर्फ ज्ञान अर्कोतर्फ भक्तिलाई राख्यौ भने ज्ञानतर्फ नै भारी हुन्छ। सारा संसारको शास्त्र भक्ति हैन, सम्पूर्ण धर्महरूले भनेका कुराहरू जति पनि छन् संसारभरि धार्मिक कुराहरू, शास्त्र, वेद, पुराण सबै एउटा तराजुमा राख हैन, अर्को तराजुमा अर्कोतर्फ एउटा तराजुको एउटा पल्टामा भक्ति राख, पुरै भक्ति राख, अर्को पल्टामा ज्ञान राखिदेऊ, भारी के हुन्छ? ज्ञान हैन। आत्मा अनुभूतिबाट परमात्मा मिलन, यो सबसे भारी हुन्छ।
शिव बाबाको यादबाट आत्मालाई पुरा पुरा रिचार्ज गर्नु यो भारी छ, महँगो छ, मूल्यवान छ। तर बाबा भन्नुहुन्छ एकातर्फ राख भक्ति, अर्कोतर्फ राख ज्ञान, फेरि पनि ज्ञान नै भारी छ। अहिले तिमीले जान्दछौ भक्ति सिकाउनेहरू धेरै छन्, भक्ति सिकाउनेहरू त लाखौँ छन्, तर ज्ञान सिकाउने एक हुनुहुन्छ। ज्ञानले के भन्दछ? ज्ञान भनेको के हो? ज्ञानको अर्थ के हो? समाज। के को समाज? आत्माको समाज। र हामी दिनभरिमा आत्मा स्मृतिमा रहेर आफ्नो स्वमानमा अडिएर शिव बाबाको याद गर्दै गर्दै समय बितायौँ भने त्यो मात्रै ज्ञानको समय हो। बाँकी शरीरको अभिमानमा छौँ भने हामी पनि ज्ञानमा छैनौँ। भर्खरै सङ्गम युगमा, भर्खरै कलियुगमा, हो कि होइन? संसारको मानिसहरू सबै कलियुगमा, तर हैन बाबाको ज्ञान बुझेका बच्चाहरू आत्मस्मृति छ, स्वमानमा छ, बाबाको यादमा छ, हैन त्यो शक्ति लिइरहेर कर्म गरेको छ भने त्यति समय सङ्गम युगमा। बाँकी आत्मा पनि बिर्सियो, शिव बाबा पनि बिर्सियो, स्वमान पनि छैन, म को हुँ भन्ने पनि छैन, देहकै अभिमानमा छ, तेरो मेरोमै छ भने कलियुग होइन? कलियुगमा हो कि होइन? ध्यान दिनु त, कति मिनेट सङ्गम युगमा, कति घन्टा कलियुगमा, अब हिसाब गर्नु ल। के धेरै धेरै कुन? कलियुग। अनि खुसी कि दुःख? अनि शिव बाबा मलाई खुसी भएन भनेर मिल्छ त? शिव बाबा मैले आँटेको पुग्दै पुगेन, शिव बाबा हजुरले मलाई हेर्दै हेर्नु भएन, शिव बाबा भनेर मिल्छ त? तरिका आफै बिगार्ने, अनि शिव बाबा भने जस्तो भएन भनेर मिल्छ त? मिल्दैन। त्यही भएर बाबा भन्नुहुन्छ मैले जे सिकाउँछु त्यो गर, प्र्याक्टिकलमा गर, यो सुनेर मात्रै पनि पुग्दैन, प्र्याक्टिकलमै गर, तब बल्ल ज्ञान भारी हुन्छ, हैन, तब बल्ल तिमी मूल्यवान बन्दछौ भन्नुहुन्छ बाबा। अहिले तिमीले जान्दछौ भक्ति सिकाउनेहरू धेरै छन्, ज्ञान दिनेवाला एउटै बाबा हुनुहुन्छ। बाबा बसेर बच्चाहरूलाई पढाउनुहुन्छ, श्रृङ्गार गर्नुहुन्छ। बाबा भन्नुहुन्छ पवित्र बन, तर भन्दछन् हामी त फोगरी नै बन्छौँ। श्री बाबाले भन्नुहुन्छ पवित्र बन, मन वचन कर्मबाट शुद्ध बन, दृष्टि वृत्ति कृतिलाई शुद्ध बनाऊ भनेर बाबा भन्नुहुन्छ। बच्चाहरू कति बच्चाहरूले के भन्छन्, हामी त अशुद्धै बन्ने हो, अब तिनलाई के गर्ने? शिव बाबाले के गर्ने? मिल्छ केही? मिल्दैन। भनेको नमान्नेलाई केही गर्न मिल्छ? मिल्दैन। शिव बाबा त दयाको सागर हुनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ मात्र हाम्रै कल्याणको लागि, गर्दैन त के गर्ने त? बाबा पनि छोडिदिनुहुन्छ उसकै कर्मको हिसाबमा, हैन? हामी त फोगरी नै बन्छौँ भनिरहन्छन्। गरुड पुराणमा पनि विषय वैतरणी नदी देखाउँदछन् नि, बिच्छी, छेपारो, सर्प आदि सबैले एक अर्कालाई डसिरहन्छन्। त्यो विकार भनेकै विषय सागर हो। अब जो विकारमा फसिरहन्छ उसलाई थरी थरीका समस्याले पीडा, अप्ठ्यारा, बिमारीले सताएको सताइ हुन्छ, छुट्नै सकेको हुँदैन। बाबा भन्नुहुन्छ तिमी कति अनाथ बन्छौ। तिमी बच्चाहरूलाई नि बाबाले सम्झाउनुहुन्छ। बाहिर कसैलाई यसरी सिधा भन्यौ भने रिसाउँछन्। अब उनीहरूले त बुझेका हुँदैनन्, रिसाउँछन्, सुनेरै रिसाउँछन्, हैन त? अब सुल्टो बुझ्न सके छैन नि त, उल्टो बुझ्दछ अनि रिसाउँछ। त्यही भएर सिधा पनि नभन भन्नुहुन्छ। धेरै युक्तिले सम्झाउनु पर्ने हुन्छ। कति बच्चाहरूमा बातचित गर्ने अक्कल पनि हुँदैन। अब बाबाले भन्नुभयो तिमी बच्चाहरूलाई पनि बातचित गर्नेको अक्कल छैन, त्यसैले एकदम ध्यान दिएर मात्रै बातचित गर। साना बच्चाहरू एकदम इनोसेन्ट हुन्छन्, त्यसैले उनलाई महात्मा भनिन्छ। कहाँ श्रीकृष्ण महात्मा, कहाँ यी सन्यासी निर्वृत्ति मार्गवाला महात्मा कहलाउँछन्। त्यो हो प्रवृत्ति मार्ग। उनीहरू कहिले भ्रष्टाचारबाट जन्मिँदैनन्। उनलाई भनिन्छ नै श्रेष्ठाचारी। अहिले तिमी श्रेष्ठाचारी बनिरहेका छौ। बच्चाहरूले जानेका छौ, यहाँ बाप दादा दुवै एकसाथ हुनुहुन्छ। दुवैले अवश्य श्रृङ्गार राम्रो गर्नुहुन्छ। सबैको दिल हुन्छ नि, जसले यी बच्चाहरूलाई यस्तो श्रृङ्गार गराउनुहुन्छ, हामी किन उहाँको पासमा नजाउँ? तिमी यहाँ आउँछौ रिफ्रेस हुन। हामी आफ्नो आफ्नो कर्म क्षेत्रबाट मधुबन पुग्छौँ रिफ्रेस हुन। मनले आकर्षित गर्दछ बाबुको पासमा आउन। जसलाई पुरा निश्चय हुन्छ उसले त भन्दछन्, चाहे मार्नुहोस् चाहे जेसुकै गर्नुहोस्, हामी कहिल्यै साथ छोड्ने छैनौँ। कसैले त बिना कारण पनि छोडिदिन्छ। यो पनि ड्रामाको खेल बनेको छ, हैन? अब त समय कस्तो आएको छ, रुख हल्लनेको। हावाहुरीले रुखलाई हल्लायो भने कमजोर पातहरू झर्छन् नि। त्यस्तै समयले ड्रामा अनुसार अब धेरै हलचल आउनेवाला छ यज्ञभित्र पनि बाबाको बच्चाहरूलाई। सबै बाबाको बच्चाहरूको मन हल्लाने समय आएको छ। जो अडियो अडियो, जो छुट्यो छुट्यो। त्यसैले आफूलाई धेरै धेरै ध्यान दिने, कसैलाई नहेर्ने। फलानाले यस्तो गर्यो, फलानाले यस्तो गर्यो, फलानो यस्तो, फलानो यतातिर गयो भने त्यो कमजोर भयो। बस बाबा कस्तो त, हाम्रो ध्यान कता हुनु पर्यो? शिव बाबासँग। ज्ञानको सागर बाबासँग कति धेरै ज्ञान होला। शान्तिको सागर, आनन्दको सागर, सर्वशक्तिमान शिव बाबासँग कति छ त शक्ति, मैले कति लिन सक्छु त? यतातिर जाओस् मन बुद्धि, तब बल्ल हामी दरिलो रहन सक्छौँ। मानिस हेऱ्यो भने, मानिसका कमी कमजोरी हेऱ्यो भने बस उसमा पनि कमजोरी आयो। त्यसैले बाबु भन्नुहुन्छ कति बच्चाहरू त बिना कारण पनि छोडिदिन्छन्। यो पनि ड्रामाको खेल बनेको छ। छोडपत्र वा डिभोर्स दिन्छन्। बाबालाई थाहा छ यी रावणका वंशका हुन्, कल्प कल्प यस्तै हुन्छ। कोही फेरि आउँछन्, बाबा सम्झाउनुहुन्छ हात छोडेमा पद सानो हुन्छ। अब ज्ञानमा लामो समय चल्यो, लामो समय उसले सेवा पनि गर्यो अनि पछि गएर छोड्यो भने बाबु भन्नुहुन्छ त्यो गरेको त उसले पाउँछ, तर सानो पद भयो नि त। सन्मुख आउँदछन्, प्रतिज्ञा गर्छन्, मैले यस्ता बाबुको हात कहिल्यै छोड्दिनँ। तर माया रावण पनि कम छैन, तुरुन्त आफूतिर खिच्दछ। फेरि सन्मुख आयो भने उनलाई सम्झाइन्छ। बाबुले लट्ठी कहाँ लगाउनुहुन्छ र? लगाउनुहुन्छ? कहिल्यै पनि बाबुले हामीलाई दुःख दिनुहुन्न, किनकि बाबा सुखको सागर हो। बाबासँग दुःख नै छैन। हामीले गलत कर्म गर्छौँ भने कर्मको हिसाबले आफै मिल्ने हो, त्यो सिस्टमले दिने हो। कर्मको त हिसाब हुन्छ नि त, तर बाबाले दिने होइन। हामीले गलत कर्म गर्यौँ, हामीलाई दुःख भयो, त्यसैले बाबाले हामीलाई सुख मिल्नेको बाटो देखाउनुहुन्छ, श्रेष्ठ कर्म गर्नेको तरिका सिकाउनुहुन्छ। बाबाले त फेरि पनि प्रेमले नै सम्झाउनुहुन्छ, तिमीलाई माया गोहीले खाने थियो, ठिकै भयो जसबाट बचेर आयौ। घायल भयौ भने पद सानो हुन्छ। जो सदैव एक रस रहन्छन् उनीहरू कहिले हट्ने छैनन्, कहिले हात छोड्ने छैनन्। यहाँबाट बाबालाई छोडेर मर्छन् र माया रावणका बन्दछन्। जो एक रस मर्यादामा चल्छ ऊ टुट्दैन। जसको मर्यादा टुट्छ नि थाहा हुँदैन उसको बाबाको हात छुट्छ कि छुट्दैन, किनकि ऊ कमजोर हुन्छ भित्रबाट। जो घरिघरि एक्सिडेन्टमा पर्छ नि उसको शरीर कस्तो हुन्छ? पटक पटक हात खुट्टा भाँचिएको, नसा च्यापिएको, नसा काटिएको, घरिघरि एक्सिडेन्टमा परिरहेको मानिसको शरीर कस्तो हुन्छ? कमजोर हुन्छ नि। धेरै बिरामी भएको, धेरै औषधि खाइरहने मानिसको शरीर कस्तो हुन्छ? कमजोर हुन्छ नि। हो त्यस्तै त हो नि।
जो घरिघरि मर्यादा तोडेको छ, घरिघरि गल्ती गरेको छ, बाबा माफ गर्नु है भन्छ, फेरि गल्ती गर्छ, फेरि बाबा माफ गर्नु है भन्छ, फेरि गल्ती गर्छ, ऊ कमजोर हुँदैन त? अब जो कमजोर छ उसैलाई मायाले आक्रमण गर्ने हो। त्यसैले बाबा भन्नुभयो जो निरन्तर एकरस रहन्छन् उनीहरू कहिले हट्ने छैनन्, हैन। जसले घरिघरि गल्ती गरिरहन्छ, गल्ती गरिरहन्छ, उसलाई मायाले पनि आफ्नो बनाउन सजिलै सक्छ। त्यसैले उसलाई मायाले अझै जोडसँग खान्छ। बाबा भन्नुहुन्छ तिमीलाई कति श्रृङ्गार गर्छु, सम्झाइन्छ ठिकसँग चल, कसैलाई दुःख नदेऊ। रगतले पनि लेखेर दिन्छन्, फेरि जस्ताको तस्तै रहन पुग्छन्। माया धेरै शक्तिशाली छ। बाबा अबदेखि कहिल्यै गल्ती गर्दिन भन्छ, प्रतिज्ञा गर्छ। त्यत्रो प्रतिज्ञा गरेर आउँछ मधुबन गएर, घर आएपछि फेरि पाप कर्म गर्छ, दुःख दिन्छ, झुटो बोल्छ, गल्ती गर्छ, लापरवाह गर्छ। भनेपछि त्यो माया कति बलियो त, हो कि होइन? होइन, नाक कानमा समातेर धेरै पछार्छ। अब तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन्छु, त्यसैले विकारी दृष्टि कहिले जानु हुँदैन। विश्वको मालिक बन्नु छ भने केही मेहनत त गर्नुपर्छ नि। अहिले तिम्रो आत्मा र शरीर दुवै तमो प्रधान छन्, खाद परेको छ। यस खादलाई भस्म गर्नको लागि बाबा भन्नुहुन्छ मलाई याद गर। तिमीले बाबालाई याद गर्न सक्दैनौ, लाज लाग्दैन? के भन्नुभयो बाबाले? मलाई सम्झिने त हो नि, अरू त मैले केही पनि काम लगाएको छैन, हैन। हरेक कर्म गर्दा मलाई सम्झेर गर त भन्नुभएको छ नि बाबाले। यति पनि सम्झिन सक्दैन भन्छौ, तिमीलाई लाज लाग्दैन भन्नुहुन्छ। याद गरेनौ भने मायाको भूतले तिमीलाई निल्नेछ। तिमी कति फोगरी बनेका छौ। रावण राज्यमा एकजना पनि यस्तो छैन जो विकारबाट पैदा नभएको होस्। त्यहाँ यस विकारको नाम हुँदैन, रावण नै हुँदैन। रावण राज्य हुन्छ नै द्वापरबाट। पावन बनाउने एउटै बाबा हुनुहुन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, एक जन्म मात्रै पवित्र बन्नु छ, त्यसपछि त विकारको कुरै हुँदैन। त्यो हो नै निर्विकारी दुनियाँ। तिमीलाई थाहा छ, यी पवित्र देवी देवता थिए, फेरि 84 जन्म लिँदै लिँदै तल आएका हुन्। अहिले छन् पतित, त्यसैले पुकार्दछन्, श्री बाबा हामीलाई यस पतित दुनियाँबाट छुटाउनुहोस्। अहिले बाबा आइसकेपछि मात्र तिमीले बुझेका छौ यो पतित काम हो। पहिला बुझ्दैनथ्यौ, किनकि तिमी रावण राज्यमा थियौ। अब बाबा भन्नुहुन्छ सुखधाम जानु छ भने फोगरी बन्न छोड, सतयुग जाने हो भने विकार छोड, अशुद्धि छोड। आधा कल्प तिमी पतित बन्यौ, शिरमा पापको बोझ धेरै छ, अनि तिमीले गाली पनि धेरै गर्यौ। बाबालाई गाली गर्नाले धेरै पाप चढ्छ। यो पनि ड्रामामा पार्ट छ। तिम्रो आत्मालाई पनि 84को पाठ मिलेको छ, त्यो अभिनय गर्नु नै छ। हरेकले आफ्नो पाठ खेल्नु छ। फेरि तिमी रुन्छौ किन? बाबा भन्नुभयो हरेकले आफ्नो पाठ खेल्नु छ, एक शरीर छोडेर जानु छ, अर्को शरीर लिनु छ। हाम्रो पनि समय पुरा भएपछि जानु छ। जीवन त एउटा यात्रा हो नि। हामी यात्रा गर्दाखेरि कोही व्यक्ति कहाँ झर्छ, कोही व्यक्ति कहाँ झर्छ, होइन त? आफ्नो समय आएपछि होइन, अब यात्रा गर्दा गाडीले रोकेन भने नि के भन्छौँ हामी? रोको रोको, झर्ने समय आयो भन्दैन। फ्रीमा लगिदिन्छु भने नि जान्छौँ त? जान्छौँ? जाँदैन। फेरि रिटर्न आउनुपर्छ, फेरि यहाँ गएर के फाइदा, होइन त? त्यस्तै यो जीवन पनि त यात्रा हो। हाम्रो यो शरीरबाट जहिलेसम्म चल्नु छ तबसम्म मात्र, अनि त आत्माले अर्को शरीर लिन जानु परिहाल्छ। त तिमी रुन्छौ किन भन्नुहुन्छ बा। सतयुगमा कोही रुँदैन। दुखी हुने रुने आदत छ भने त सतयुगमा त त्यो रुने दुखी हुने आदतै हुँदैन, संस्कार हुँदैन। दुखी हुने संस्कार छ भने त्यो आत्मा सतयुग जान योग्य भयो? भयो? भएन। रुने, पिर मान्ने, दुखी हुने, हैन, अब त्यो संस्कार हामीसँग छ। अब सतयुगमा त्यो त हुँदैन। अब जान योग्यता उसलाई मिल्छ त? योग्य भयो त? भएन। त्यही भएर बाबा रुन्छौ किन भन्नुहुन्छ। फेरि ज्ञानको स्थिति पुरा हुन्छ।
फेरि ज्ञानको स्थिति पुरा हुन्छ अनि उही रुने पिट्ने सुरु हुन्छ। मोहजितको कथा पनि तिमीले सुनेका छौ। यो त एक झुटो दृष्टान्त बनाएका छन्। सतयुगमा कसैको अकालमा मृत्यु हुँदैन। मोहजित बनाउनेवाला त एउटै बाबा हुनुहुन्छ। तिमी परमपिता परमात्माका वारिस बन्दछौ, जसले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ। आफैसँग सोध, म आत्मा उहाँको वारिस हुँ। बाँकी जिस्मानी पढाइमा के नै छ र? आजकल त पतित मानिसहरूको अनुहार पनि देख्नु हुँदैन, न बच्चाहरूलाई देखाउनु छ। बुद्धिले सदैव सम्झ, हामी सङ्गम युगमा छौँ। एक बाबालाई नै याद गर्छौँ, अरू सबैलाई देखेर पनि देख्दैनौँ। हामीले नयाँ दुनियाँलाई देख्छौँ, हामी देवता बन्दछौँ। ती नयाँ सम्बन्धलाई नै देख्दछौँ, पुरानो सम्बन्धलाई देखेर पनि देख्दैनौँ। यो सबै भस्म हुनेवाला छ। हामी एक्लै आएका थियौँ, फेरि एक्लै जान्छौँ। बाबा एकैपटक आउनुहुन्छ, साथमा लिएर जान। यसलाई शिव बाबाको बरियात भनिन्छ। सबै शिव बाबाका बच्चा हुन्। बाबाले विश्वको बादशाही दिनुहुन्छ, मनुष्यबाट देवता बनाउनुहुन्छ। पहिला विष पिउँथ्यौ, अब अमृत पिउँछौ। पहिला विकारमा गोता खान्थ्यौ, अब ज्ञान अमृतमा हैन स्नान गर, आफूलाई पुराको पुरा शुद्ध पवित्र बनाऊ। ज्ञान अमृत पिय। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा स्वयंलाई सङ्गमयुग निवासी सम्झेर हिँड्नु छ। शिव बाबाको यादमा, आत्मस्मृतिमा आफूलाई म सङ्गमयुगी ब्राह्मण आत्मा हुँ सम्झ अनि हिँडडुल गर, कर्म गर भन्नुहुन्छ। अब आत्मा बिर्स्यौँ, बाबा पनि बिर्स्यौँ, अब हामी कता छौँ? देहाभिमानमा स्वतः हुने भयौँ अनि कलियुगमा हुने भयौँ। कलियुगमा भएको बेलामा रिस पनि उठ्ने भयो, लोभ पनि लाग्ने भयो, मन पनि दुख्ने भयो, चर्को चर्को स्वर निस्किने भयो। भयो कि भएन? भयो कि भएन? छ कलियुगमा अनि रिस उठेन त, दुःख लागेन त, रुन मन लागेन त, अरूले भनेको कुराले मन दुखाएन त, कलियुगमा किन बसेको त? सङ्गम युगमा बसे त त्यस्तो हुँदै हुँदैन नि। सङ्गम युगको अर्थ के हो? आत्मस्मृति, स्वमान, बाबाको याद, देही अभिमानी अवस्था। त्यहाँ त न पिर लाग्छ, न दुःख लाग्छ, न रिस उठ्छ, न लोभ लाग्छ, न मोह हुन्छ, न नराम्रो विचार हुन्छ, केही पनि हुँदैन त्यहाँ त। ज्ञान हुन्छ, प्रेम हुन्छ, सुख शान्ति हुन्छ, आत्मको अनुभव हुन्छ सङ्गम युगमा, हैन त? तेरो बाबुले के भन्नुभयो? स्वयंलाई सङ्गमयुगी निवासी सम्झेर हिँड्नु छ, कर्म गर्नु छ। पुरानो सम्बन्धलाई देखेर पनि देख्नु छैन। हैन? शरीरको इष्टमित्र सम्बन्धीकै बीचमा भए पनि उनीहरूलाई पनि के देख, यो पनि आत्मा हो भन्ने देख, अनि मोहलाई जित्न सकिन्छ। शरीर देखेपछि त मोह जित हुनै सक्दैन नि। पुरानो सम्बन्धलाई देखेर पनि देख्नु छैन। बुद्धिमा रहोस्, हामी एक्लै आएका थियौँ, एक्लै जानु छ। हामी एक्लै आएको थियौँ, म एक्लै आएको हुँ, एक्लै जाने हो, हैन? यो तिम्रो बुद्धिमा रहोस्। दोस्रो पोइन्टमा आत्मा र शरीर दुवैलाई कञ्चन बनाउनको लागि, आत्मा र शरीर दुवैलाई कञ्चन बनाउनको लागि ज्ञानको तेस्रो नेत्रले हेर्ने अभ्यास गर्नु छ। अब तेस्रो नेत्र प्रयोग भयो भने तरिका मिल्छ, सबै कुरा मिल्छ। तेस्रो नेत्रलाई हामीले प्रयोग गरेनौँ, बाहिरको दुईटा आँखालाई मात्रै प्रयोग गर्यौँ भने मिल्दैन। तेरो ध्यान रहोस् आत्मामा, आत्मा नै तेस्रो नेत्र हो। आत्मा र शरीर दुवैलाई कञ्चन बनाउनको लागि ज्ञानको तेस्रो नेत्रले हेर्ने अभ्यास गर्नु छ। विकारी दृष्टि खतम गर्नु छ।
विकारी दृष्टि खत्म गर्नु छ। ज्ञान र योगले आफ्नो श्रृङ्गार गर्नु छ। ज्ञान र योगले आफ्नो श्रृङ्गार गर्नु छ। आजको वरदानमा मन मना भव भएर अलौकिक विधिले मनोरञ्जन मनाउने। मन मना भव भएर अलौकिक विधिले मनोरञ्जन मनाउने बाबा समान भव। विस्तारमा संगम युगमा यादगार मनाउनु अर्थात् बाबा समान बन्नु। यो संगम युगको आनन्द उत्सव हो, खुब मनाऊ, तर बाबासँग मिलन मनाउँदै मनाऊ। हैन, चाडपर्व उत्सव चलिरहेछन् नि, यति बेला के हुन्छ त? बाबा बिर्स्यो, आत्मा पनि बिर्स्यो, शरीरका सम्बन्धीहरूको बिचमा हुन्छ, उनीहरूकै देहकै सम्बन्ध याद छ छैन? है कि नै? दिनभरि सम्बन्धीको बिचमा कति वर्ष भेट भयो भनेछ, त्यही शरीरको नाता याद छ, त्यही मोह छ, त्यही आकर्षण छ, छैन? त्यसैले बाबा सम्झाउनुहुन्छ हैन, संगम युगी बन। संगम युग भनेको आनन्दको उत्सव हो, खुब मनाऊ, रमाऊ, हाँस, मनाऊ, खुस रहू, तर बाबाको यादमा। बाबाको याद छ भने बिग्रिँदैन, बाबाको याद छैन भने त्यहाँ फेरि धेरै कुरो बिग्रिसकेको हुन्छ। केवल मनोरञ्जनको रूपमा होइन, मनमना भव भएर मनोरञ्जन मनाऊ। बाबाले एकतर्फ भन्नुभयो खुब रमाऊ, खुस हौ, नाच गाऊ, खाऊ पिय, हिँड डुल, आनन्द लिय। अब बच्चाहरूले के गरे? बाबाको याद छोडेर आनन्द लिन खोज्दा त्यही बेला माया आएर उनीहरूको बुद्धि कमजोर बनाइदिन्छ। हामीले शिव बाबा छोड्यौँ त माया आइहाल्छ, अनुभव त छ नि। बाबालाई बिर्सिने बित्तिकै के आउँछ? माया आइहाल्छ, कमजोरी आइहाल्छ, हैन त? तेरो बाबाको यादमा रमाऊ, खुब रमाऊ, तर शिव बाबाको यादमा हैन, आत्माको स्वमानमा, आत्मिक स्थितिमा अलौकिक रीतिले रमाइलो गर। अलौकिक विधिले अलौकिकताको मनोरञ्जन अविनाशी हुन जान्छ। संगमयुगी दीपावलीको विधि पुरानो खाता खतम गर्नु, हरेक संकल्प हर घडी नयाँ अर्थात् अलौकिक होस्। पुरानो संकल्प, संस्कार, स्वभाव, चालचलन यो रावणको कर्जा हो, हैन? पुरानो संस्कार, स्वभाव, चालचलन यो सबै रावणको सम्पत्ति हो, रावणको कर्जा हो। यसलाई एक दृढ संकल्पद्वारा समाप्त गर। स्लोगनमा छ, कुराहरूलाई देख्नुको सट्टा स्वयंलाई अनि बाबालाई देख। स्वयंलाई अनि बाबालाई देख, हैन? शिव बाबा त ठिक हुनुहुन्छ, हैन? यो कुरा, यो कुरा, यो परिस्थिति, यो परिस्थिति, यो व्यक्ति, यो व्यक्तिले गर्दा मलाई मन लागेन भन्ने। बाबा ठिक छ त बाबालाई देख। बाबाको यादबाट म ठिक हुनु छ भनेर आफूलाई देख, कुरालाई नदेख, व्यक्तिलाई नदेख। अनन्त मुख्य सारमा थियो, मिठे बच्चे, यस समयमा निराकार बाबा साकारमा आएर तिम्रो श्रृङ्गार गर्नुहुन्छ, एक्लै होइन। निराकार शिव बाबा साकार ब्रह्मा बाबाको आधार लिएर हामी बच्चाहरूलाई ज्ञान योग सिकाउनुहुन्छ, आत्माको श्रृङ्गार गर्नुहुन्छ, एक्लै होइन। अच्छा, ओम शान्ति।